हार्दिक स्वागत गर्दछु।
खोइ त क्ल्याप।
धुर्मुश सुन्तली फाउन्डेसन के हो र यो फाउन्डेसनले के कस्ता कार्यहरू गरेको छ भन्ने कुरा मलाई भन्दा यहाँहरूलाई बढी जानकारी भएको छ भन्ने लाग्दछ। र अब कार्यक्रमको यो रूपरेखा अत्यन्त छोटो र समय पनि छोटो भएको हुँदाखेरि आफ्ना दुई चार शब्द भनाइहरू राखिदिनको लागि सिटी एक्सप्रेस मनी ट्रान्सफरका म्यानेजिङ डाइरेक्टर श्री चन्द्र चन्दनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल नमस्कार सम्पूर्ण दाजुभाइहरूलाई, यहाँ दिदीबहिनीलाई पनि अनि आदरणीय व्यक्तित्वहरू, हामी सिटी एक्सप्रेस मनी ट्रान्सफर नेपालबाट धुर्मुश सुन्तला लिएर यहाँसम्म आएर यहाँहरूमा हामीले आज यसरी भेटघाट गर्ने अवसर मिल्यो।
दिदीबहिनी भन्नु न।
यसको निम्ति यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। खास गरी सिटी एक्सप्रेस मनी ट्रान्सफर यहाँबाट टेलिमनीबाट नेपाल पैसा पठाउँदाखेरि नेपालभरि हामी सिटी एक्सप्रेस मार्फत 5000भन्दा बढी हाम्रो आउटलेटबाट यहाँहरूको घर नजिकै आफन्तहरूलाई, आफ्नो व्यक्तिलाई पठाएको पैसा हामी भुक्तानी दिइरहेका छौँ। हामी सिटी एक्सप्रेसले टेलिमनीसँग विगत 9-10 वर्षदेखि नै साउदी अरबबाट नेपालमा पैसा पठाउने व्यवस्था गरेको छ। यहाँहरूले हाम्रो सेवा प्रयोग गरिदिनु भएको र हामीलाई सेवा गर्ने मौका दिनुभएकोमा यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज हामीले यो ठाउँमा आउँदाखेरि जुबेलको यो पेरिफेरीमा यो हाम्रो के भन्छ यसलाई, के जिल्ला अल्भेन्चुरालाई हामीलाई त्यसरी न्यानो स्वागत गर्नुभएको छ।
अर्को भिलेज।
यसको निम्ति म नारायण सरलाई विशेष हृदयदेखि धन्यवाद दिन चाहन्छु। हिजोदेखि नै हामीसँग कन्टिन्यू हुनुभएको छ। साउदी अरबमा पनि यस्तो ठाउँ हुने रहेछ भनेर हामीलाई अचम्मित हुने किसिमको ठाउँमा आएर राख्नुभएको छ। तपाईँहरूले यस्तो न्यानो माया गर्नुभएको छ, बिहान पनि मिठो मिठो ब्रेकफास्टमा खुवाउनु भयो, यसको निम्ति फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सक्यो क्या है?
र हामीले यहाँ आउनुको मेन उद्देश्य धुर्मुश सुन्तली फाउन्डेसनलाई केही सहयोग हुन्छ भन्ने उद्देश्य, प्लस यहाँहरू हाम्रो अलरेडी ग्राहक हुनुहुन्छ। ग्राहकलाई हाम्रो धुर्मुश सुन्तली चाहिँ city express money transfer brand ambassador हुनुहुन्छ। ग्राहक र ब्रान्ड एम्बेसडर सिटी एक्सप्रेस मनी ट्रान्सफरको हामी टिम छौँ। यो सबैमा एक किसिमको भेटघाट होस् भन्ने चाहनाले हामी यहाँहरूको बिचमा आएका छौँ। र धुर्मुश सुन्तली फाउन्डेसनको बारेमा मैले धेरै यहाँहरूलाई भन्नु पर्दैन, किनभने यहाँहरू सबै नोन हुनुहुन्छ। अहिलेको जमाना विभिन्न किसिमका मिडियाहरू, फेसबुक लगायत च्यानलहरूबाट, युट्युबबाट यहाँहरूले जानकारी प्राप्त हुनुहुन्छ। धुर्मुश सुन्तली हिजोको अवस्थामा यहाँहरूको मन मस्तिष्कमा रहेको कलाकार, आज त्यसमा साथसाथै सामाजिक अभियन्ताको रूपमा धुर्मुश सुन्तली फाउन्डेसनले विभिन्न किसिमका कामहरू गरेको छ। अहिले उहाँहरूले सन्तपुर बस्तीमा, रौतहटको सन्तपुर भन्ने ठाउँमा एउटा बस्ती निर्माण गर्दै हुनुहुन्छ। त्यसको निम्ति तपाईँ हामीले सपोर्ट गरेर मात्र उहाँको जुन उद्देश्य छ त्यो सन्तपुर बस्ती हस्तान्तरण हुने कार्यक्रम हुँदैछ। त्यसले गर्दाखेरि म सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्नो हृदयदेखि नै आफ्नो लक्ष्य अनुसार सहयोग गर्न सकिन्छ भने धुर्मुश सुन्तली फाउन्डेसनलाई गर्नुभयो भने उहाँहरूले जो नेपालमा उदाहरणीय काम गर्नुभएको छ, यो नेपालको कन्टेक्स्टमा मात्र होइन, समस्त मानव जातिको निम्ति उहाँहरूले गरेको काम उदाहरणीय छ। हामी धेरै कुरा म भन्नुभन्दा पहिला उहाँहरू आफैले नै यसको बारेमा भन्नुहुनेछ। मेरो उद्देश्य मात्र एउटा मात्र हो, यहाँहरू सहयोग गर्न इच्छुक व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले धुर्मुश सुन्तली फाउन्डेसनले सहयोग गरेको कुरालाई कसरी पारदर्शी किसिमले, कसरी राम्रो किसिमले, कसरी लो कस्टमा सम्बन्धित जो मान्छेलाई दिनुपर्ने हो, डेलिभर दिनुपर्ने हो, त्यो किसिमको काम गर्नुभएको छ। उहाँहरू वास्तवमा भन्ने हो भने नेपालको निम्ति चाहिँ यतिको मान्छे, राम्रो मान्छे हामी भगवान् जसरी ठानेका छौँ, यहाँहरूले पनि त्यस्तै रूपमा लिनुभएको छ जस्तो लाग्छ। बाँकी म धुर्मुस र कुञ्जनाजीलाई यहाँ, किनभने उहाँहरूका त दुईजनाकै उपस्थिति हजुरको चाहिन्छ पनि, सरी किनभने यत्रो हिजोदेखि सत्कार गरेर हामीले राख्नुभएको छ। त्यसैले म बिदा हुन्छु। नमस्कार।
ल, सबैलाई हार्दिक नमस्कार है। हामी चाहिँ एउटा पवित्र अभियान अन्तर्गत एउटा पीडितका लागि जुन बस्ती निर्माण गरिरहेका छौँ, एकीकृत नमुना सन्तपुर बस्ती निर्माण, एउटा बाढी पीडितका लागि निर्माण गरिरहेको बस्तीकै सहयोगार्थ विशेष गरी साउदी अरबमा आएका थियौँ।
रविन सर, यो यहाँ भेलचुरामा मात्रै भरे यहाँबाट निक्लिन लाग्यो हामी। 5 मिनटमा हुँदैन छ, 15 मिनट अझै लाग्छ, तर भए ढिलो भयो तर आउँछौँ हामी।
साउदी अरबको विभिन्न ठाउँमा पुग्दाखेरि जुन प्रकारको सम्मान, जुन प्रकारको इज्जत यहाँहरूबाट हामीले प्राप्त गरेको छौँ त्यो अतुलनीय छ। हामीसँग त्यस्तो कुनै शब्दै छैन।
ल निक्लिन लाग्यौँ यहाँबाट, निक्लिन लाग्यौँ।
कि त्यति धेरै तपाईँहरूले सपोर्ट साथ दिनुभएको छ। हिजोको दिनमा धुर्मुस सुन्तलीलाई कलाकारको रूपमा पनि तपाईँहरूले माया गरिदिनु भएको थियो। त्यही मायाको कारणले आज हामी धुर्मुस सुन्तली कलाकारको रूपमा अगाडि बढेका हौँ। त्यसको साथसाथै पछिल्लो समयमा देशमा विपद आइसकेपछि मानवीय धर्म निर्वाह गर्ने उद्देश्यका साथ हामी अहोरात्र खटिरहँदाखेरि आज सामाजिक अभियन्ता पनि बनेका छौँ। सामाजिक अभियन्ता पनि विशेष गरी यहाँहरूकै माया, यहाँहरूकै सद्भाव र यहाँहरूकै सहयोगले बनेका हौँ। र धुर्मुस सुन्तली फाउन्डेसन धुर्मुस र सुन्तलीको फाउन्डेसन मात्रै होइन, यो सबै नेपालीको साझा फाउन्डेसन हो। समग्रमा 3 करोड नेपालीको फाउन्डेसन हो, जहाँ चाहिँ विपदमा परेका पीडितहरूको सेवा गरिन्छ, जहाँ चाहिँ जो मान्छे पीडामा छ त्यसको उद्धार गरिन्छ, त्यसलाई राहत प्रदान गरिन्छ र एउटा सामाजिक भावनाले खोलिएको संस्था हो धुर्मुस सुन्तली फाउन्डेसन। त्यही संस्था मार्फत हामीले बस्ती बसाल्ने काम गरेका छौँ। हामीले इन्डिभिजुअल व्यक्तिगत घर निर्माण गरेका थियौँ पीडितहरूका लागि भनेदेखि धेरैका घर बन्थ्यो होला, धेरैले राहत पाउनुहुन्थ्यो होला।
ए हामी
तर हामी एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत समाजलाई एकीकरण गर्नुपर्छ, छिया छिया भएको समाजलाई एकताको सूत्रमा राख्नुपर्छ र एउटा यस्तो बस्ती बनाऊ जसले एकदमै देश निर्माणमा पनि सकारात्मक सन्देश प्रवाह गरोस् र तिनै पीडितहरूका लागि काम गर्दाखेरि त्यो नै एउटा चाहिँ देशका लागि गरिएको काम एउटा अर्थपूर्ण काम होस् भन्ने अभिप्रायले हामीले चाहिँ भूकम्प पीडितका लागि दुईटा बस्ती र पुस्तौँदेखि पीडामा रहेका महोत्तरी जिल्लाका बर्दिवासमा रहेका मुसहर समुदायका लागि अर्को बस्ती निर्माण गऱ्यौँ र अहिले पछिल्लो समयमा हामीले चाहिँ सन्तपुर बस्ती निर्माण गरिरहेका छौँ बाढी पीडितका लागि। र यो बस्तीका लागि केही रकम अभाव छ, लगभग लगभग आधी रकमै जतिको अभाव छ, 3 करोडभन्दा बढी रकम अभाव छ। त्यही पनि हामी चाहिँ हरेस नखाइकन, हिम्मत नहारिकन, किनभनेदेखि यो त सबैको फाउन्डेसन हो, सबैको चाहिँ साझा सपना हो, साझा परिकल्पना हो र हामी निर्धारित समयमा बस्ती सक्छौँ र सबैतिरबाट, स्वदेशबाट विदेशबाट जसले हामीलाई सपोर्ट गरिरहनु भएको छ, नेपाली मनले सपोर्ट गरिरहनु भएको छ, नेपाली भाषीहरूले सपोर्ट गरिरहनु भएको छ, जो विदेशमा दुःख गर्नुहुन्छ, दुःख गरेको रकमबाट केही अंश परिवारलाई नपठाइकन धुर्मुस सुन्तली फाउन्डेसन मार्फत सहयोग गरियो भने पुण्य कमाइन्छ। यही नै हो मानवीय धर्म भन्ने मनसायले हामीलाई सपोर्ट गर्नुभएको छ। र हामी देशभित्रै विशेष गरी हामी कलाकार मात्र नभइकन देशको जिम्मेवार नागरिक हो र यो उमेर छँदै राम्रो काम गर्नुपर्छ भनेर हामी श्रीमान श्रीमती अहोरात्र खटेका छौँ। दिनरात यसैमा चिन्तित छौँ, समाजका दिनदुखीकै पीडामा कसरी मलमपट्टि लगाउन सकिन्छ भनेर हामी चिन्तित हुँदै अगाडि बढेका छौँ। मेरो मात्रै प्रयासले, मलाई मात्रै त्यो कल्पना आएर पनि हुने थिएन यदि उनले सपोर्ट नगरेकी थिइन् भने, उनले त्यो फराकिलो मन नबनाएकी थिइन् भनेदेखि, उनले होइन हामी बढ्नुपर्छ भनेकी थिएनन् भनेदेखि घरै चाहिँ बेचेर भए पनि गरिबको सेवा गर्नुपर्छ, पीडितको सेवा गर्नुपर्छ भनेर उनले चाहिँ त्यो फराकिलो मन नबनाएकी थिइन् भने, उनले त्यो सपोर्ट नगरेकी थिइन् भने पनि यो सम्भव थिएन। समग्र हामी श्रीमान श्रीमतीले जुन अवधारणा अन्तर्गत काम गऱ्यौँ, आज देशभरि त्यो एउटा एकीकृत बस्तीको लहर पनि आएको छ, त्यसको सुरुवात पनि भएको छ। धेरै अभियन्ताहरू जन्मिनुपर्छ, धेरै धुर्मुस सुन्तली जन्मिनुपर्छ, अनि मात्र राष्ट्र बन्छ। धेरै सकारात्मक सोच राख्ने मान्छे जन्मिनुपर्छ। आफ्नै देशमा चाहिँ सम्पूर्ण नेपाली नागरिकलाई रोजगारीको वातावरण सिर्जना हुनुपर्छ। परिवारसँग दुःख सुख साटफेर गर्दै आफ्नै मातृभूमिमा, आफ्नै माटोमा चाहिँ रम्ने रमाउने वातावरण सिर्जना हुनुपर्छ। समग्र देश निर्माणको अभियानमा सबै लागि पर्नुपर्छ भन्ने सन्देश लिएर हामी अगाडि बढेका छौँ। र अघिदेखि नै हामी धेरैवटा कम्पनीमा पनि गएर प्रत्यक्ष तपाईँहरूसँग जस्तै नेपाली दाजुभाइ दिदीबहिनी बहिनीसँग चाहिँ भेटघाटमा व्यस्त पनि थियौँ र अहिले पनि फेरि अर्को ठाउँमा जानुपर्ने भएको कारणले अन्त्यमा सिटी एक्सप्रेस मनी ट्रान्सफर, तपाईँहरूले रोजेको मनी ट्रान्सफर यहाँको टेलिमनी मार्फत चाहिँ तपाईँहरूले रकम पठाइरहनु भएको छ घर परिवारका लागि। यदि अन्य माध्यमबाट पनि तपाईँहरू रकम पठाइरहनु भएको छ भने पनि अब सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई नै रोजिदिनु होला, किनभने हामी पनि सिटी एक्सप्रेस मनी ट्रान्सफरको ब्रान्ड एम्बेसडर भएर एउटा घरको सदस्य जस्तो भएर अगाडि बढेका छौँ। फेरि व्यावसायिकताको कुरा मात्रै जोडो भन्ने नठान्नु होला, सिटी एक्सप्रेसले व्यावसायिकता मात्रै हेरेको छैन। आज धुर्मुस सुन्तली साउदी अरबमा आएका छन् के का लागि भन्दाखेरि सामाजिक कामका लागि सहयोग जुटाउन आइरहेका छौँ। त्यो पहल सिटी एक्सप्रेस मनी ट्रान्सफरले गरिरहेको छ। सबैसँग तपाईँहरू यहाँ हुनुहुन्छ, साउदी अरबका विभिन्न ठाउँमा सबैतिर जहाँ हामी पुगेका छौँ सिटी एक्सप्रेस मनी ट्रान्सफरकै पहल हो। र हामीलाई पनि गिरान्चोर बस्ती बनाउँदा 15,55,555 रुपियाँ रकम सहयोग गरेको थियो। मुसर बस्ती निर्माण पश्चात पनि जापानबाट रु 14 लाख चाहिँ सिटी एक्सप्रेसले नै सहयोग गरेको थियो। हरेक परियोजनामा हामीलाई सपोर्ट गरिरहेको छ। भोलिका तपाईँका दुःख सुखको साथी पनि सिटी एक्सप्रेस मनी ट्रान्सफरै हुनेछ। यो भित्र मानवीय भावना छ, व्यावसायिक धर्म मात्रै निर्वाह गर्ने हिसाबमा छैन। चन्द्र सरले धेरै कुरा व्यक्त गरिसक्नु भएको छ। यो सिटी एक्सप्रेस मनी ट्रान्सफरभित्र सबै मनकारी व्यक्तित्वहरू हुनुहुन्छ, जुन चिज तपाईँहरूले थाहा नहुन पनि सक्छ, तर धेरै मनकारी व्यक्तिहरू हुनुहुन्छ। जस्तो अब यहीँ टेलिमनीको चाहिँ कन्ट्री हेड हुनुहुन्छ, हाम्रो म्यानेजर हुनुहुन्छ, हाम्रो चाहिँ जितेन्द्र सर, जो अहोरात्र खटिरहनु भएको छ। अब यो भाषा मिल्यो कि मिलेन अथवा मैले के के भएन म मिलाउँदै जान्छु। अब मिलनजीलाई पनि धेरै धन्यवाद। र अब बोलिरहेँ भने भरे रातिसम्म नै बोल्छु भनेर चिन्ता गर्छिन् बिचरा। यो र अन्त्यमा यिनलाई पनि धन्यवाद दिँदै केही शब्द यिनका पनि सुन्न आतुर हुनुहुन्छ होला भन्दै।
सबैजनालाई नमस्कार।